नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
विभिन्न विषय अध्ययनका लागि रुचि राख्ने विद्यार्थीलाई ब्रिज कोर्स कक्षा सञ्चालन गर्दै आएको इटहरीमा रहेको आकाश इन्स्टिच्युट इटहरीले यसै दिएर ब्रिज कोर्स गरेका विद्यार्थीलाई एक कार्यक्रमको आयोजना गरी विदाई गरेको छ। उच्च शिक्षा हासिलका लागि विद्यार्थीले चाहेको विषय स्वदेश तथा विदेशमा अध्ययनका लागि सहज बनाउने उद्देश्यले ब्रिज कोर्स सञ्चालन गर्दै आएको आकाश इन्स्टिच्युटले यसै दिएर ब्रिज कोर्स गरेका विद्यार्थीलाई विदाई गरेको हो। सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको प्रमुख आतिथ्यता तथा आकाश इन्स्टिच्युटका निर्देशक कमल तिमिल सिन्हाको अध्यक्षतामा भएको विद्यार्थी विदाई कार्यक्रममा उत्कृष्ट 41 जना विद्यार्थीलाई मेडल तथा प्रमाणपत्र प्रदान गरिएको थियो। यसपटक एसईका विद्यार्थीहरूलाई लक्षित गरी ब्रिज कोर्स गर्ने विद्यार्थीको संख्या 400 बढिरहेको आकाश इन्स्टिच्युटका कार्यकारी निर्देशक गोपाल निरौलाले बताए।
यो वर्षको साउन महिना एक महिनाभरि मलमास रहेको छ। मलमासको प्रभाव धरान 14 विजयपुरमा रहेको मठ मन्दिरमा परेको छ। मलमासका समयमा पूजाआजा गर्दा शुभ नहुने जनविश्वास रहेका कारण मठ मन्दिर सुनसान भएका हुन्। साउनको महिना बोलबमको महिना हो। अन्य बेला धरान 14 विजयपुरमा रहेका मठ मन्दिर भरिभराउ हुन्थे। पूजाआजा गर्ने र बलि चढाउनेको लाइन त्यत्तिकै हुन्थे, तर यो वर्ष त्यस्तो छैन। मन्दिरहरू सुनसान छन्। सधैँ पूजा आजा र बलि चढाउनेको भिड रहेको बुढा सुब्बा मन्दिर यस वर्ष मलमास र साउनको समयमा बलि चढाउन बन्देज लगाएका कारण सुनसान देखिएको हो। मन्दिरका पुजारी पुष्प आले मगरले बुढा सुब्बा मन्दिरमा साउनभरि बलि नचढाउँदा कम भक्तजन आउने गरेको बताउँदै यस वर्ष त झन मलमास परेको कारण मन्दिर सुनसान भएको बताए। उनले साउन महिना र एक महिना 16 श्राद्धमा 16 दिन, एकादशी, औसी, रामनवमी, कृष्ण अष्टमी, शिवरात्रिमा बुढा सुब्बामा बलि नचढ्ने बताए। मलमासका समयमा फाटोफुटो पूजा आजा गर्ने बाहेक बलि चढाउन आउनेको संख्या शून्य हुने गरेको उनको भनाइ छ।
रामेछापको खाडादेवी गाउँपालिकामा रहेको धार्मिक तथा ऐतिहासिक शक्तिपीठ खाडादेवी मन्दिर परिसरमा विभिन्न संरचनाहरूको निर्माण कार्य सम्पन्न भएको छ। खाडादेवी मन्दिर परिसरमा सहरी विकास मन्त्रालयको बजेटमा पुरातात्विक हिसाबले संरचना निर्माण गरिएको हो। खाडादेवी विकास कोषका अध्यक्ष शेरबहादुर तामाङका अनुसार मन्दिरको बाहिरी पर्खाल निर्माण र ढुङ्गा बिछ्याउने लगायतको काम भएको छ। न्यू खाडादेवी निर्माण सेवाले 40 लाख रुपैयाँमा ठेक्का सम्झौता गरी काम गरेको हो। नयाँ संरचना निर्माण भएसँगै मन्दिर परिसर थप सुन्दर र आकर्षक देखिएको छ। विक्रम सम्वत 1515 माघ 15 गते खाडादेवीको शिला फेला परेको बताइन्छ। विक्रम सम्वत 1573मा चढाइएको घण्टा अहिले पनि मन्दिरमा रहेको छ। यो मन्दिरमा तामाङ समुदायका पुजारी रहेका छन्।
जीवन बीमा क्षेत्रमा काम गर्दै आएका Prabhu Mahalakshmi life insurance company एक आपसमा भर्खरै मर्ज भएपछि नेपालगञ्जमा पहिलो पटक लिडर भेटघाट कार्यक्रम सम्पन्न भएको छ। आपसमा काम गर्ने वातावरण तय गर्ने उद्देश्यले प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सका DCEO, उपक्षेत्रीय प्रमुख, बाँके बर्दिया इन्चार्ज र जिल्ला शाखा प्रमुख तथा बाँके र बर्दिया जिल्लामा कार्यरत झन्डै 150 अभिकर्ता, वरिष्ठ एजेन्सी, एजेन्सी म्यानेजर बीच भेटघाट भएको हो। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड उपप्रादेशिक कार्यालय नेपालगञ्जले आयोजना गरेको लिडर भेटघाट कार्यक्रममा DCEO Rameshwar श्रेष्ठले प्रभु लाइफ इन्सुरेन्स र महालक्ष्मी लाइफ इन्सुरेन्स मर्ज भएपछि देशव्यापी कार्यक्रम अन्तर्गत बाँके र बर्दिया जिल्लालाई लक्षित गरेर एक आपसमा सहयोगी भावना राख्दै जीवन बीमा कार्यलाई अगाडि बढाउने बताए। मर्ज भइसकेपछि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडको चुक्ता पुँजी 4 अर्ब 29 करोड रहेको DCEO Kishore Prasad लामिछानेले जानकारी गराए।
राजमार्ग आसपासका क्षेत्र व्यवस्थापन गरिएसँगै कोशी प्रदेशमा सवारी दुर्घटनामा कमी आएको छ। सुनसरीको झुम्का, लौकही लगायत मोरङका ढाड जस्ता क्षेत्रमा लाग्ने हाट बजारलाई मुख्य बजारभन्दा अन्यत्र स्थापना गरिएपछि दुर्घटनामा कमी आएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जनाएको छ। आर्थिक वर्ष 2079-80मा ट्राफिक गतिविधि तथा वार्षिक कार्यक्रमको समीक्षा गर्न आयोजित पत्रकार सम्मेलनमा सो कुरा जानकारी गराइएको हो। ट्राफिक सप्ताह कार्यक्रम सञ्चालन भइरहेको समयमा लागु औषध सेवन गरी सवारी साधन चलाएको थाहा पाउने गरी कोशी प्रदेशमा ट्राफिकले लापासे चेकिङ सुरु गरेपछि हालसम्म 62 जना चालकको लापासे परीक्षण गर्दा 26 जनाले लागु पदार्थ सेवन गरिएको पाइएको पनि ट्राफिक प्रहरीले जानकारी दिएको हो। कोशी प्रदेशमा गत आर्थिक वर्षको तुलनामा 8.11% दुर्घटनामा कमी आएको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख छ।
पाल्पामा पछिल्लो आर्थिक वर्षमा आपराधिक घटनामा वृद्धि भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाले पत्रकार सम्मेलन गरी विगत 3 वर्षको कार्य समीक्षा विवरण सार्वजनिक गरेको हो। जिल्लामा पछिल्लो आर्थिक वर्षमा आत्महत्याका घटनामा समेत वृद्धि भएको छ। आर्थिक वर्ष 2079-80मा 86 जनाले आत्महत्या गरेको तथ्याङ्क जिल्ला प्रहरी कार्यालय पाल्पाले प्रस्तुत गरेको छ। सोही प्रकृतिको घटनामा आर्थिक वर्ष 2077-78मा 76 जना र 2078-79मा 72 जनाले आत्महत्या गरेका थिए। प्रहरी कार्यालयले आत्महत्या बढ्नुमा मानसिक रोग, अपमान बोध, अवैध लागू औषध, मादक पदार्थ सेवन, चरम आर्थिक नोक्सानी, असफल प्रेम जस्ता कारणहरू मुख्य रहेको बताएको छ। त्यस्तै उदास र निराशवादी भावना, अत्यधिक रिस सहन नसक्ने घटना, गम्भीर रोग, असन्तुष्टि, दुर्व्यवहार, पारिवारिक कलह, अस्वाभाविक उच्च अपेक्षा जस्ता कारणले आत्महत्या बढेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख हेरम्ब शर्माले बताए। त्यस्तै जिल्लामा नदीजन्य उत्खनन र कारवाहीका घटना समेत यो आर्थिक वर्षमा वृद्धि भएका छन्।
विशेष वृक्षारोपण गर्दा पाएक पर्ने र खुल्ला स्थानमा रोपिने गरिएको छ। तर धरान उपमहानगर वडा नम्बर 3 ले भने आफ्नो वडामा रहेका सडकका दुवै भागमा वृक्षारोपण सुरु गरेको छ। वायु प्रदूषणलाई न्यूनीकरण गर्ने अभियानले वृक्षारोपण सुरु गरिएको वडाले जनाएको छ। धरान उपमहानगर वडा नम्बर 3 ले आफ्नो वडामा रहेका कालोपत्री भएका र कच्ची सडक वरिपरि वृक्षारोपण सुरु गरेको हो। 3 नम्बर वडा समितिका अध्यक्ष विद्या साकेले प्राय गरेर जङ्गल तथा पाएक पर्ने स्थानमा वृक्षारोपण गरेर पनि वायु प्रदूषणलाई कम गर्नकै लागि वडाले सडक वरिपरि वृक्षारोपण गरिएको बताए। उनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले खोला खोल्सी तथा जङ्गलमा वृक्षारोपण गरे पनि हरित सहर निर्माण गर्ने उद्देश्यले सहर केन्द्रित वृक्षारोपण गरिएको बताए। वृक्षारोपणमा धरान 3 का स्थानीयहरूले भरपूर सहयोग पुर्याएका छन्। सर्वसाधारणले भने वर्षेनी बढ्दै गएको तापक्रमका कारण गर्मी अत्याधिक हुने र गर्मीमा शीतलता प्रदान गर्न पनि सहयोग पुग्ने उद्देश्यले वृक्षारोपण गरिएको बताएका छन्। धरान 3 सदन रोड निर्माण समितिका अध्यक्ष सर्वजित राईले गर्मी कम गर्न र वायु प्रदूषणलाई न्यूनीकरण गर्ने उद्देश्यले सबैको सल्लाह र छलफल अनुसार सडकका दुवैपट्टि वृक्षारोपण थालिएको बताए।
नेपाल इन्जिनियर एसोसिएसनको 61औं स्थापना दिवसको अवसर पारेर इटहरीमा भ्यालुअर्स क्षेत्रमा आबद्ध इन्जिनियरहरूलाई अझ दक्षता प्रदान गर्ने उद्देश्यले प्रशिक्षण कार्यक्रमको आयोजना गरियो। लायन्स क्लब अफ इटहरी प्रोफेसनको आयोजनामा भ्यालुअर्सका क्षेत्रमा काम गर्दै आएका इन्जिनियरहरूलाई सहज रूपमा काम गर्न सहयोग पुर्याउने उद्देश्यले प्रशिक्षण कार्यक्रम आयोजना गरेको हो। प्रशिक्षण कार्यक्रममा भ्यालुअर्सका क्षेत्रमा लामो समयको अनुभव भएका आमोद राज आचार्य, सुमन तिमसिनाले सहजीकरण गरेका छन्। भ्यालुअर्स पेसाका विभिन्न पक्षका विषयका आचार्य र तिमसिनाले सहजीकरण गरेको कार्यक्रमको अध्यक्षता लायन्स क्लब अफ इटहरी प्रोफेसनका अध्यक्ष नूतन राज लुइटेलको अध्यक्षतामा भएको थियो। प्रशिक्षणमा सुनसरी, मोरङ, झापा सहित अन्य जिल्लाका करिब 50 जना इन्जिनियरहरूको सहभागिता रहेको थियो। कार्यक्रममा लायन्स क्लबका लोकेन्द्र ढकाल, मिसन पराजुली लगायतका अतिथिहरूको समेत सहभागिता रहेको थियो।
दाङ अस्पतालहरूमा रेबिज विरुद्धको भ्याक्सिन अभाव भएको छ। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा 1.5 महिनादेखि भ्याक्सिन अभाव रहेको अस्पतालले जनाएको छ। पटक पटक भ्याक्सिनका लागि माग फारम भरेर पठाए पनि अझै आउन सकेको छैन। भ्याक्सिन नहुँदा बिरामीलाई निजी अस्पताल पठाउनु पर्ने बाध्यता छ। रेबिज विरुद्धको भ्याक्सिन सरकारी अस्पतालमा निशुल्क पाइन्छ, तर सरकारी अस्पतालमै भ्याक्सिन अभाव भएपछि निजी अस्पताल पठाउनुपर्छ। निजी अस्पताल पठाउँदा एउटा भ्याक्सिनलाई 700 रुपैयाँसम्म पर्छ। पछिल्लो समय निजी अस्पतालमा पनि भ्याक्सिन अभाव रहँदै आएको छ। प्रादेशिक अस्पतालमा 10 दिनमा 300 भ्याक्सिन खपत हुने गरेको छ। भ्याक्सिन दाङमा मात्र नभई प्रदेशका सबै सरकारी अस्पतालहरूमा अभाव रहेको छ। प्रदेशमा अहिले 580 भाइरल भ्याक्सिन स्टकमा रहेको र केन्द्रबाट आउन समय लाग्ने भएकाले तत्काल समस्या समाधानको लागि भ्याक्सिन किन्ने तयारी रहेको प्रदेशको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
पछिल्लो समयमा टिकटक प्रयोगकर्ताहरूले सर्वाधिक रूपमा रुचाएको शम्भु राई र गङ्गा गौतम आचार्यको स्वर रहेको धनकुटा धरान कुन ठाउँमा जन्म हुन्छ नि लैलै कुन ठाउँमा हुन्छ मरण बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। गायिका गङ्गा गौतम आचार्यको शब्द, राजकुमार बगरको सङ्गीत र तुलसी घिमिरेको निर्देशन रहेको म्युजिक भिडियो गङ्गा गौतम युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। गायिका गङ्गा गौतमले आफ्नै युट्युब च्यानल मार्फत धनकुटा धरान गीत सार्वजनिक गरेकी छन्। धनकुटाका विभिन्न ठाउँका साथै बाल्यकालका स्मरणहरूलाई समेटेर तयार पारिएको गीतको म्युजिक भिडियो धनकुटाका विभिन्न ठाउँहरूमा छायाङ्कन गरिएको छ। म्युजिक भिडियोमा गायिका गौतमकी आमा गीता आचार्य सहित कलाकारहरू राजु गौतम, सुरेश कार्की, प्रकाश श्रेष्ठ, दीपक गुरुङ, विमल बस्नेत लगायतले अभिनय गरेका छन्। पूर्वी नेपालको सुनसरीको इटहरीमा रहेर 50 भन्दा बढी नेपाली लोक तथा दोहोरी गीतमा स्वर दिइसकेकी गङ्गा गौतम आचार्य आफै गीत समेत लेख्ने गरेकी छन्। प्रत्यक्ष दोहोरी गायिकाको समेत गङ्गाले परिचय बनाएकी छन्।
पाल्पाको सदरमुकाम स्थित तानसेन खानेपानी उपभोक्ता समितिको कार्यालयमा यसअघिको समितिले लगाएको ताला फोरेर कार्यालय सञ्चालन गरिएको छ। असार 13 गते राखेको खानेपानी उपभोक्ताको भेलाबाट गठित तदर्थ समितिले कार्यालय सुचारू गरेको हो। कार्यालयमा 10 दिनअघि समितिले ताला लगाएको थियो। पटक पटक ताला खोल्न आग्रह गर्दा पनि अटेर गरेपछि तदर्थ समितिले कार्यालयको कामकाज अघि बढाएको तदर्थ समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले बताए। वडाका जनप्रतिनिधि, सञ्चारकर्मी, उपभोक्ता, प्रहरी प्रशासन लगायतको उपस्थितिमा ताला फोरेर कार्यालय सञ्चालन सहित कामकाज अघि बढाएको उनले बताए। यसअघिको समितिका कार्यवाहक अध्यक्ष डाक्टर पुरनमान बज्राचार्यको नेतृत्वमा रहेको पुरानो समितिलाई खानेपानी उपभोक्ताको भेलाले विघटन गरेको थियो। त्यसपछि असार 21 गते तानसेन नगरपालिकाले तानसेन नगरपालिका 2 का मोहन प्रसाद श्रेष्ठको अध्यक्षतामा तदर्थ समिति गठन गरेको छ। उपभोक्ताको चाहना अनुसार काम गर्न ढिला भएपछि ताला फोड्न बाध्य भएको तदर्थ समितिका अध्यक्ष श्रेष्ठले पत्रकार सम्मेलन गरी जानकारी गराए।
पुरुषोत्तम महिनाको अवसर पारेर काठमाडौँको बालाजुमा रहेको प्राचीन उदासीन सन्त मठमा एक महिने लामो रामावत सम्प्रदायको इष्ट उपासना श्री रामार्चन महायज्ञ अनुष्ठान सुरु भएको छ। समय समयमा विभिन्न धार्मिक अनुष्ठान तथा महायज्ञहरूको आयोजना गर्दै आएको संस्था जगद्गुरु श्री रामानन्दाचार्य सेवा पीठको आयोजनामा श्री रामार्चन महायज्ञ सुरु भएको हो। श्री रामानन्दाचार्य सेवा पीठ एवं महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानले जगद्गुरु श्री रामानन्दाचार्य स्वामी श्री कृष्णाचार्यको सत्संकल्पमा यसपटक पनि अधिक मासको अवसर पारेर श्रावण 2 गतेदेखि श्रावण 32 गतेसम्म सञ्चालन हुने गरी श्री रामार्चन महायज्ञ अनुष्ठान सुरु गरेको छ। यसअघि पीठका शाखाहरू काठमाडौँ, चितवन, सुर्खेत, पोखरा साथै अन्तर्राष्ट्रिय शाखाहरूमा पनि श्री रामार्चन महायज्ञ सम्पन्न गरिसकेको जनाइएको छ। यसपटक भने एक महिनाको लामो अवधिसम्म रामार्चन महायज्ञ हुन लागेको नेपालको इतिहासमा यो प्रथम पटक भएको बताइएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।